Hello everyone, we welcome you all to our channel Ekin Honeybee. आज हामी सबैको फेभरेट फुड मोमो बनाउन गइरहेका छौँ। त्यसको लागि हामी डोदेखि सुरु गरौँ है त। यसको लागि हामीलाई मैदाको पिठो चाहिन्छ। मैदाको पिठोमा हामीले आधा चमच बेकिङ पाउडर हाल्छौँ अनि 1 टेबल स्पुन नुन हाल्छौँ, 2 टेबल स्पुन ओइल हाल्छौँ अनि हामीले ती सबै सामग्रीहरूलाई मजाले मिसाउँछौँ। हामीले अब त्यसमा पानी हाल्न गइरहेका छौँ। त्यो पानीले त्यो सबै पिठोलाई मजाले मुछ्नु होला पानी सँगसँगै। हामीले यो डोलाई अलि साह्रै बनाउनु पर्छ ताकि हाम्रो मोमो राम्रो बनेर निस्किन्छ। हामीले यो डो राम्रोसँग बनाउन सके हाम्रो मोमो पनि राम्रो हुन्छ। यसलाई त्यही भएर टाइम दिएर बनाउनु होला यो डोलाई। हजुरले 10 मिनटसम्म त्यो डोलाई मजाले मुछ्नुहोला। हाम्रो डो लगभग तयार भइसकेको छ। अब हामीले यो डोलाई प्लास्टिकले छोपेर एकछिनको लागि राख्छौँ। अब हामी किमा बनाउन तयार गर्दैछौँ। किमाको लागि हाम्रो इन्ग्रिडियन्ट स्क्रिनमा डिस्प्ले भएको छ। यसको लागि हामीले चिकन लिन्छौँ। चिकनमा बन्दा एड गर्छौँ अनि हामीले हाम्रो ग्राइन्ड गरेको प्याज एड गर्न गइरहेका छौँ। अब हामीले त्यसमा अदुवा लसुनको पेस्ट हाल्छौँ अनि त्यो सबै सामग्रीहरूलाई मजाले मिसाउँछौँ। त्यसमा हामीले अब बेसार हाल्छौँ। बेसारपछि स्वादअनुसार नुन हाल्छौँ। अनि अब हामीले त्यसमा मसला हाल्न गइरहेका छौँ। अनि अब हामीले त्यसमा मोमो मसला हाल्छौँ। मोमो मसला हालेपछि 12 मसला हाल्छौँ अनि त्यो सबै इन्ग्रिडियन्टहरूलाई मजाले मुछ्छौँ। हाम्रो स्टफिङ लगभग तयार भइसकेको छ। अब हामी त्यसलाई 15 मिनट छोड्छौँ। अब हामी त्यसलाई पकाउन गइरहेका छौँ। त्यसको लागि हामीले एउटा प्यान तताएर त्यसमा तेल हाल्नुपर्छ। तेल हालेपछि त्यो अघिको मोमोको स्टफिङलाई पकाउनुपर्छ थोरै समयको लागि। अब हाम्रो स्टफिङ पनि यो लगभग पाकेर तयार भइसकेको छ। लगभग यसलाई 5 मिनटको लागि पकाउनु होला। अब हामीले अघिको डोलाई 1 घन्टापछि निकालेर हेर्दा यस्तो भएको छ त्यो डो। यसलाई अझ मजाले मिच्नु होला। अब यसलाई हामीले लगभग बराबरी सेक्सनमा डिभाइड गर्छौँ अनि त्यो डिभाइड गरेको सेक्सनलाई फेरि एउटा सेक्सनलाई लिएर त्यसलाई इक्वल सब सेक्सनमा डिभाइड गर्छौँ ताकि हाम्रो मोमोको सेप एउटै होस्, सबै मोमोको सेप। अब हामीले त्यो मोमोको ऱ्यापिङ बनाउन गइरहेका छौँ। त्यसको लागि हामीले त्यो सानो सब सेक्सन लिएर त्यसलाई मजाले बेल्दैछौँ। बेल्दाखेरि हजुरले यसको बिचको भाग चाहिँ अलि मोटो राख्नुहोला, छेउछेउको भागलाई अलि पातलो बनाउनु होला।
ऱ्यापिङ लगभग तयार भइसकेको छ। ल हेर्नुहोस् त, यस्तो देखिएको छ हाम्रो मोमोको ऱ्यापिङ। अब हामीले त्यो ऱ्यापिङलाई मोमोको स्टफिङ फिल गरेर मोमोको सेप दिन गइरहेका छौँ। मजाले हेर्नुहोस् है, सेप कस्तो बन्छ। हाम्रो मोमोको सेप यस्तो बनेको छ। अब हामीले यसलाई मोमो पकाउने भाँडामा हाल्छौँ र त्यसलाई उम्लेको पानीमा 20-30 मिनट पकाउँछौँ। अब हामी हाम्रो अचार बनाउन गइरहेका छौँ। अचारको इन्ग्रिडियन्ट्सहरू स्क्रिनमा डिस्प्ले भइसकेको छ। अब हामी त्यसको लागि हामीले कराई बसाल्यौँ, कराईमा तेल हाल्यौँ। त्यो तातेपछि त्यसमा हामीले गोलमेडा हाल्यौँ। गोलमेडालाई मजाले पकायौँ। त्यसपछि हामीले त्यसमा हरियो काटेर राखेको चिल्ली हाल्यौँ। त्यसमा स्वादअनुसार नमक हाल्यौँ। अब हामीले त्यसलाई मजाले गर्छौँ। अब त्यसमा हामीले कागतीको रस हाल्यौँ, त्यसमा टिमुर पनि हाल्यौँ। अब त्यसमा अलिकति पानी हाल्यौँ अनि त्यसमा हामीले छोप हाल्यौँ, हामीले बनाएर राखेको छोप। अब त्यो गाढा नहुन्जेलसम्म हजुरले पकाइरहनुपर्छ। अब त्यसलाई ग्राइन्ड गरिदिनु होला। ग्राइन्ड गरेपछि हाम्रो अचार यस्तो देखेको छ। अब हामीले 20-30 मिनटपछि हामीले मोमो हेर्दा यस्तो देखिएको छ हाम्रो मोमो। अब यो मोमो प्लेटिङ गर्नको लागि तयार भएको छ। हेर्नुहोस् त, हाम्रो मोमो कति मिठो देखिएको छ। अब हाम्रो मोमो टेस्टिङको लागि तयार भएको छ। हामीले हाम्रो मोमो हाम्रो भाइलाई चाख्न दिएका थियौँ। उसलाई एकदमै मन परेछ यो मोमो। Thank you for watching. Like, comment, share our videos and subscribe our channel Again Honeybee. Thank you.